त्यसकारण ऊ चाहिँ पावरफुल भयो। मैले भर्खर ल्याएको सङ्गठनमा ऊ चाहिँ मभन्दा पावरफुल भयो। किन भन्नु न, यो खाना पल्केका रहेछन्, खानु चाहिँ उनको इरादा र मकसद रहेछ। त्यो कुरा पोखरामा खाए कि खाएनन्, पोखरामा स्वीकृति पाए कि पाएनन्, खोजौँ न, खोजा, म हेल्प गरिदिन्छु, पुरै हेल्प गरिदिन्छु, साँच्चीकै हेल्प गरिदिन्छु। कसरी?
अन्तरात्मादेखि।
अन्तरात्माले हेल्प गरिदिन्छु। यहाँ यसले खाएको, यहाँ यसले खाएको, यहाँ यसरी खायो, सबै कुराहरू भनिदिन्छु म। खोजौँ न।
हस्, व्यस्तताका बावजुद यहाँले अमूल्य समय दिनुभयो र यो समसामयिक विषय भनौँ, एउटा चर्चामा पनि रहेको विषय, यद्यपि तपाईँ त्यो प्रतिवेदनमा प्रमुख पात्र होइन, तर पनि तपाईँको नाम उल्लेख भइसके पछाडि के रहेछ त वास्तविकता भनेर बुझ्नलाई हामी यहाँसम्म आयौँ।
हजुर। हजुर।
तपाईँले हाम्रो प्रस्ताव स्वीकारेर बोल्नलाई तयार पनि हुनुभयो र यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर। र कालो किताबलाई पनि र सुमुदजीलाई पनि, किनभने यस्ता कुराहरू भन्दाखेरि मात्रै भेन्टिलेट हुन्छ। यहाँसम्म पुग्ला, यसरी खोज्लान् भन्ने हिसाबले त खासै सोचिएको पनि थिएन, किन 5-5 जना 6-6 जना प्रधानमन्त्रीहरूले फाइलै खोलेनन्। अब अहिले खुलो, अब अहिले खुलेको कारण चाहिँ दुर्गा प्रसाईलाई न्याक्नका लागि मात्रै खुलेको हो कि साँच्चीकै मुलुकमा शिक्षा स्वास्थ्यमा सुधार गर्नलाई खोलिएको हो, कसैलाई न्याक्न मात्रै खोलिएको हो भने डराइँदैन, होइन? तर साँच्चीकै सुधार गर्न खोजिएको भए शुभकामना छ। अरू कति इन्फर्मेसन चाहिए आउनु न, नेपालको मेडिकल शिक्षाको बारेमा जे जे इन्फर्मेसन चाहियो प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीलाई छ। 32 सालदेखि विद्यार्थीको रूपमा एसिस्टेन्ट लेक्चरर, लेक्चरर, प्रोफेसर, क्याम्पससिप, मुलुकमा मात्रै होइन विदेशमा पनि।
त्यो इमान अहिलेसम्म पनि उत्तिकै जीवित छ, त्यो ऊर्जा अझै पनि बाँकी छ।
त्यो यो मर्दैन, ज्यान मर्छ, त्यो ऊर्जा पनि मर्दैन, इमान त मर्ने कुरै भएन।
हस्, यहाँलाई फेरि पनि धन्यवाद।
हस्।